नमस्कार, म डेजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज भने हामी 69औं श्रृङ्खलामा छौँ, 69औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग भारतीय नेपाली साहित्यबाट जोडिनु भएको छ कवि अनुपमा कट्टेलज्यू, नागाल्यान्ड दिमापुरबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी असम र नागाल्यान्डमा नेपाली साहित्यको अवस्था, महिला लेखनको अवस्था र नेपाली कविताको विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ, पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि राख्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजकी पाहुना कवि अनुपमा कट्टेलज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
भारतीय नेपाली साहित्यमा सशक्त रूपमा कविता लेखनमा सक्रिय कवि अनुपमा कट्टेलज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 69औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। भारतको नागाल्यान्ड निवासी कट्टेल पछिल्लो 7 वर्षदेखि कवितासँगै निबन्ध र समीक्षा लेखनमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँका लेख रचनाहरू साहित्य पोस्ट सहित अन्य पत्र पत्रिकामा प्रकाशित हुँदै आएका छन्। कवि अनुपमाको जन्म भारतको असम स्थित विश्वनाथ चारालीमा भएको हो। माता गंगा देवी र पिता रामप्रसाद शर्माकी उहाँ जेठी छोरी हुनुहुन्छ। सन् 2002बाट असमिया भाषामा कविता लेखेर साहित्यमा पाइला सारेको बताउनुहुने कवि कट्टेलले पछि हिन्दी र नेपाली भाषामा पनि सिर्जना गर्न थाल्नु भएको हो। सन् 2006मा वैवाहिक बन्धनमा बाँधिएपछि भने उहाँको लेखन यात्राले विश्राम लियो। पुरापुरी एक दशकको विश्रामपछि उहाँ सन् 2017बाट लेखनमा पुनः फर्किनुभयो। सोही वर्ष असमिया भाषाको पत्रिका आमार असममा असमिया भाषाकै उहाँको कविता पहिलो पटक प्रकाशित भएको थियो। हाल उहाँ नेपाली सहित हिन्दी र असमिया भाषामा कविता लेख्दै आउनु भएको छ। कहिलेकाहीँ उहाँ मुक्तक र गजलमा पनि आफ्नो कलम चलाउने गर्नुहुन्छ। कविता र निबन्ध लेखनका विभिन्न प्रतियोगिताहरूमा भाग लिएर उहाँ विजेता समेत बन्नुभएको छ, जसमा असमेली कविता प्रतियोगितामा प्रथम, भारतेली निबन्ध प्रतियोगितामा प्रथम स्थान, भारतेली महिला कविता प्रतियोगितामा तृतीय र असमेली निबन्ध प्रतियोगितामा पनि तृतीय स्थान हासिल गर्नुभएको छ। सन् 2020मा उहाँको कविता संग्रह शब्दहरू मेरा घाम हुन् प्रकाशित भएको थियो। त्यसैगरी सन् 2023मा प्रकाशित असमेली पर्यावरणीय कविता नामक संयुक्त कविता संग्रहको उहाँ सम्पादक समेत हुनुहुन्छ, जसमा अर्का कवि देवेन सापकोटाको पनि सम्पादन रहेको छ। साथै एउटा नेपाली कविता कृति, समीक्षाको कृति र एउटा हिन्दी भाषाको कविता कृति गरी कवि कटेलका तीन कृति यही वर्ष प्रकाशन गर्ने तयारी भइरहेको उहाँ जानकारी गराउनुहुन्छ। त्यस्तै हिन्दीबाट अङ्ग्रेजी भाषामा अनुवाद गरिएका कथाहरूको एउटा संग्रह पनि निकाल्ने योजना रहेको उहाँ बताउनुहुन्छ। राजनीति विज्ञानमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएकी कवि Kattel Centre of Law and Legislative Research दिल्लीको क्षेत्रीय समिति गुवाहाटीकी प्रशासकीय अधिकृत हुनुहुन्छ। हाल नागाल्यान्डको डिमापुर सहरमा बस्दै आउनुभएकी कवि कटेल असम नेपाली साहित्य सभा, भारतीय गोर्खा परिसंघ, हाम्रो चिनारी लगायत संघ संस्थामा आबद्ध रहेर विभिन्न साहित्यिक गतिविधिमा पनि सक्रिय हुनुहुन्छ। सिद्धार्थ तथा कला साहित्य संस्थानले प्रदान गर्दै आएको सम्मान यस वर्ष कवि कटेललाई प्रदान गरिने भएको छ। आगामी जुन 9 तारिकमा एक समारोहको आयोजना गरी सो सम्मान प्रदान गर्न लागि उहाँले बताउनुभयो। आफ्नो जातीय पहिचान, देशप्रेम, मानवीय प्रेम, सामाजिक रूढिवादी प्रवृत्ति, समाजमा नारीको स्थान लगायत विषयमा सशक्त रूपमा आफ्नो कलम मार्फत आवाज उठाउँदै आउनुभएकी यिनै कवि अनुपमा कटेलज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि कटेलज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 69औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि डिमापुर नागाल्यान्डबाट कवि अनुपमा कट्टेलज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
सर्वप्रथम त यहाँलाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्दछौँ। र सायद जहाँसम्म मलाई याद भएसम्म नागाल्यान्डबाट हाम्रो कार्यक्रममा पहिलोपटक स्रष्टा जोडिनु भएको छ। हामीले असमबाट, दार्जिलिङ, सिक्किमबाट स्रष्टा जोड्दै आए पनि नागाल्यान्डसम्म हाम्रो पुगिसकेका थिएनौँ र पहिलोपटक जोडिनु भएको छ। यस हिसाबले पनि आजको कार्यक्रम विशेष रहन्छ र आज हामी असम र नागाल्यान्डमा नेपाली भाषा साहित्यको अवस्था के छ भन्ने विषयमा केही कुराकानी गर्नेछौँ। सँगसँगै लेखनसँग जोडिएको यहाँको पाटोलाई पनि हामी केही जोड्ने कोसिस गर्नेछौँ। त्यसो हुँदा मैले सुरुवातमै जोड्न चाहेँ, त्योभन्दा अगाडि मैले भन्नै पर्ने कुरा, आज 2081 सालको पहिलो दिन नयाँ वर्ष, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म नयाँ वर्षको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो 2081 सालको पहिलो कार्यक्रम पनि हो। मैले सुरुवातमै जोड्न चाहेँ, जस्तो असम र नागाल्यान्डको नेपाली साहित्यलाई यहाँले निहाल्दै आउनुभएको छ, त्यहाँको माहौल के छ, त्यहाँबाट सुरु गरौँ।
सम्पूर्णलाई नमस्कार। म सर्वप्रथम त साहित्य पोस्टका सम्पूर्ण कार्यकर्तागणलाई म मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। साथै जीवित खड्का मगरज्यूलाई विशेष धन्यवाद, किनभने उहाँले मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा। अनि यहाँ जति पनि हामीलाई सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, सम्पूर्णलाई म नववर्षको हार्दिक शुभकामनाको साथै सादर प्रणाम भन्न चाहन्छु। प्रणाम। नागाल्यान्डको साहित्यको कुरा हजुरले गर्नुभयो, नागाल्यान्ड र असमको। नागाल्यान्डको साहित्य भन्दाखेरि, नागाल्यान्डको साहित्य या साहित्यकार भन्दाखेरि सायद सबैको मानसपटलमा एउटा नाम आउँछ, त्यो नाम हो हरिप्रसाद गोर्खा राई। सायद हरिप्रसाद गोर्खा राईलाई भारतमा नभएर नेपालमा पनि सायद सबैले चिन्नुहुन्छ होला। उहाँको जन्म चाहिँ 1915, 1915मा भएको थियो। अनि त्यो समयमा नागाल्यान्डको राजधानी कोहिमामा बसेर उहाँको बसोबास त्यहाँ कोहिमा राजधानीमा थियो। अनि उहाँले त्यहाँ बसेर सायद 16-17 वर्षको उमेरदेखि नै साहित्य चर्चा गर्नुभएको। अनि उहाँ एकजना प्रसिद्ध कवि, प्रसिद्ध कथाकार, नाटककार हुनुहुन्थ्यो र उहाँको विषयमा सबैले जान्नुहुन्छ, मतलब त्यो साहित्यकारहरूले सबैले जान्नुहुन्छ भन्ने मलाई आशा छ। तर वर्तमान समयको नागाल्यान्डको साहित्यको कुरा गर्दाखेरि चाहिँ साह्रै सन्तोषजनक छैन। किनभने म नागाल्यान्डमा बसेको धेरै वर्ष भयो होइन। अनि 2020 सनमा एकपल्ट असम नेपाली साहित्य सभाले पनि नागाल्यान्डलाई एउटा शाखा हिसाबले राख्ने असम नेपाली साहित्य सभामा त्यस्तो खालको, अनि नेपाली भाषा पठन पाठन अब जति पनि असम नेपाली साहित्य सभातिरबाट हुन्छ त्यो गर्नको लागि एउटा सभा यहीँ नागाल्यान्ड डिमापुरमै भएको थियो। तर प्रयास एउटा गरिएको थियो, तर त्यो प्रयास चाहिँ असफल भयो। अनि त्यसपछि मैले पनि मेरो आफ्नोतिरबाट एकल प्रयास पनि गरेँ कि दुई चारजना यहाँ म जसलाई पनि चिन्दछु होइन, उहाँहरूसँग मैले पनि एक दुईपल्ट प्रयास गरेँ कि नेपाली साहित्यको पठन पाठन गरौँ, जति पनि म जे जान्दछु, म जान्दछु भन्ने कुरा त होइन, र पनि जे पनि अब जान्दछु त्यो नानीहरूलाई सिकाउँछु भनेर एउटा मैले पहल गरेकै थिएँ। तर त्यो पनि त्यसमा पनि म साह्रै सफल हुन सकिनँ। अनि पछि एकपल्ट पछि पछि फेरि कसै कसैले भन्नुभयो साहित्यकार, म खोजीमा त म माने रहिरहेकी थिएँ। अनि त्यतिखेर कोहिमातिर कसैले नेपाली साहित्य संस्था के एउटा छ भन्ने कुरा पनि गर्नुभयो। उहाँहरूसित पनि मैले कता कताबाट कन्ट्याक्ट नम्बरहरू कलेक्ट गरेर बातचित एकपल्ट भएको थियो। अनि पछि उहाँहरूले फेरि कन्ट्याक्ट गर्छु हजुरलाई भन्ने कुरा जस्तो हुँदाखेरि भरे त्यस्तो कन्ट्याक्ट भएन पनि। अनि त्यतिकै नागाल्यान्डको साहित्य मैले जान्दा चाहिँ नागाल्यान्डमा साह्रै साहित्यिक गतिविधि त्यति मैले देखेको छुइनँ।
असमको अवस्था के छ?
नागाल्यान्ड असमको त एकदमै राम्रो छ। असम र नागाल्यान्डको त कुनै तुलना हुँदैन। अब असमको तुलना गर्नु पर्यो भने चाहिँ सिक्किम दार्जिलिङतिर जानुपर्छ। भारतीय नेपाली साहित्यको ढिकुटी भर्नको लागि होइन, असमको साहित्यले पनि एकदमै ठुलो अवदान भूमिका निभाएको छ भन्ने मलाई लाग्छ। किनभने असम नेपाली साहित्य सभा अहिले जुन छ त्यो ले अहिले 50 वर्ष सम्पूर्ण गर्यो होइन। त्योभन्दा अगाडि नै पनि, त्योभन्दा अगाडि असम नेपाली साहित्य सभा नभएर असम साहित्य परिषद थियो। अनि त्यो समयमा पनि नेपाली साहित्य
के समस्या हो?
के समस्या आउँदैछ? मेरो आवाज आउँदैछ?
सुनिएको छ एकदम,
अच्छा, मेरो यो फोटो देखिँदैछ, के एउटा भयो?
देखिएको छ अब यहाँनिर त।
अच्छा, यहाँनिर के एउटा मेसेजहरू आयो। अनि त्यसपछि के समस्या भयो भने के भन्दै थिएँ फट्टै बिर्सेँ मैले।
त्यहाँको त्यो संस्थाको
अनि हजुर हजुर, अनि साहित्य परिषद थियो, त्यो आजभन्दा 50, 60, 70 वर्ष अघिदेखिबाट असममा नेपाली साहित्य को योगदान, नेपाली साहित्यमा माने साहित्यहरूले साहित्यिकहरूले साहित्य रचना गरेर आइराख्नु भएको छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ म सबैभन्दा पहिला के भन्न कसको नाम लिन चाहन्छु भने हरिभक्त कटुवाल, सायद हजुरले पनि नाम सुन्नु नै भएको, जान्नु नै हुन्छ होइन। हरिभक्त कटुवालको नाम पहिला भन्नुपर्ने हुन्छ असम नेपाली साहित्यको कुरो गर्दाखेरि। अनि त्यसपछिका साहित्यकारहरू पनि भन्नुपर्दाखेरि आदरणीय लीलबहादुर छत्री सर हुनुहुन्छ। त्यस पछाडि गुरुजी तारापति उपाध्यायज्यूको नाम लिनै पर्छ, बाबु छविलाल उपाध्यायको नाम लिनै पर्छ। उहाँहरूले एकदमै एउटा के भनौँ अब उच्चस्तरीय गुणस्तरीय नै साहित्य रचना गरेर जानुभएको छ। अहिलेको समयमा पनि हामीले पढ्दाखेरि पाउँछौँ होइन। अनि त्यसपछिको समयमा म युद्धवीर राणाज्यूको नाम लिन चाहन्छु। युद्धवीर राणाज्यू भर्खरै अग्रज साहित्य एकाडेमी पनि उहाँले पाउनुभयो। उहाँका कविता पनि अहिले पढ्दाखेरि एकदम गुणस्तरीय, एकदमै राम्रा मन छुने कविताहरू छन्। अनि त्यो हिसाबले भन्दाखेरि म के भन्छु भने असममा नेपाली साहित्य एकदमै पहिलेदेखि नै राम्रो थियो।
अहिले चाहिँ अब सङ्ख्यात्मक रूपमा सायद पहिले कम्ती थियो होला मेरो जानकारीमा, किनभने हामीले अब सबैको नाम जान्दिनँ भन्दैमा सङ्ख्यामा नि कम्ती छन् भन्न पनि एउटा मिल्दैन, किनभने कतिले साहित्य रचना गर्दै छोड्दै पनि गर्नुभएको हुनसक्छ, वा हामीले नाम नसुनेका पनि मैले पनि हुनसक्छ होइन। म नागाल्यान्डमा बस्छु त्यसै पनि, अनि भर्खर साहित्यमा अब चिनजान परिचय हुँदैछ। अनि अहिले सङ्ख्यात्मक रूपमा पहिलेको भन्दा अहिले धेर छन् जस्तो मलाई लाग्छ। अनि अब यहाँको एउटा अरूको नाम लिनु पर्दाखेरि मैले कसको नाम लिनुपर्छ भने नव सापकोटा सरको नाम लिनैपर्छ। उहाँ पनि कवि, वरिष्ठ कवि, यहाँ एकदमै राम्रो साहित्य चर्चा उहाँले गरेर आउनुपर्छ। अहिले हामीलाई एकदमै अग्रज जब साहित्यकार भन्दाखेरि त्यसपछिको नाम मैले लिनु पर्दाखेरि म नाम फुटै बिर्सिन्छु, मैले सायद यहाँ लेखेर राखेको छु होला। आदरणीय डमर दाहाल सरको मैले नाम लिनुपर्छ, किनभने डमर दाहाल सरज्यू कवि पनि हुनुहुन्छ अनि प्रसिद्ध निबन्धकार, निबन्धमा उहाँको धेरै राम्रो दखल छ। अनि त्यसपछिको नाम भन्न जाँदाखेरि एउटा नाम एकदमै उल्लेख गर्नुपर्ने नाम चाहिँ के छ भने आदरणीय अविनाश श्रेष्ठज्यूको नाम मैले एकदमै उल्लेख गर्नुपर्छ। असमको साहित्यको कुरा गर्दाखेरि उहाँको नाम आउँछ नै। उहाँको नाम चाहिँ कसरी आउँछ भन्दाखेरि अहिले त नेपालमा हुनुहुन्छ, नेपालका बासिन्दा भनेर सबैले चिन्नुहुन्छ, तर उहाँको चाहिँ 2070 र 80को दशकमा उहाँको साहित्यिक भूमिका एउटा जुन उहाँले विकासको साहित्य असमको साहित्य विकासको लागि धेरै ठुलो काम गर्नुभएको छ, जस्तो मलाई गर्नुभएको छ, त्यो कुरा अब हामीलाई थाहा छ अहिले। अनि उहाँको त्यो समयमा पनि उहाँका मौलिक कृति असममा छँदाखेरिका उहाँका मौलिक कृति, तिनवटा मौलिक कृति उहाँका प्रकाशित भएका थिए। पहिले उहाँको परेवा सेता काला भन्ने जुन कृति छ त्यो, त्यस पछाडि संवेदना असंवेदना भन्ने पनि एउटा त्यो पनि आसाममै उहाँको प्रकाशित भएको रहेछ। अनि एउटा आसामिज तुमी मुन्ने पथ्य प्रिया भन्ने एउटा त्यो पनि आसामिज कविता। त्यसपछि उहाँ एकजना नाटककार पनि हुनुहुन्छ होइन, कथाकार पनि हुनुहुन्छ। उहाँका नाटकहरू पनि गुवाहाटीको डिस्ट्रिक्ट लाइब्रेरी हुँदी धेरैपल्ट मञ्चस्थ भएको रहेछ। अनि मलाई यस्तो लाग्छ, यस्तो भना मैले सुनेको कुरा हो, म सबै कुराहरू त त्यति जान्दिनँ, किनभने दार्जिलिङ सिक्किमले असमलाई गुरुत्व दिँदैनन्, असमको साहित्य त्यति राम्रो छैन, मौलाएको त्यस्तो खालका कुराहरू पनि कहिलेकाहीँ हामीले सुन्न पाउँछौँ। तर त्यो कुरो चाहिँ यस्तो लाग्छ कि अहिले सोसियल मिडिया भएकाले हामीलाई अब सबैले चिन्छौँ, हामीले पनि चिन्छौँ। अनि त्यो समयमा चाहिँ यस्तो कि अब आसाम र धर्नुहोस् न, आसाम र अब सिक्किम दार्जिलिङ चाहिँ अलिक टाढा नै जस्तो लाग्थ्यो नि त। अब त्यो सिक्किम दार्जिलिङको पनि दोष होइन, असमको पनि सायद दोष होइन होला, किनभने एउटा अब त्यो मिडिएटर हिसाबमा केही पनि थिएन, न पत्र पत्रिका थियो होला, अलिअलि अब जानकारी थियो, कोही कोही एक दुईजनाको जान पहिचान थियो, त्यो हिसाबले त्यस्तो कुराहरू आएका होलान्। तर असमको साहित्य पहिलेदेखिबाट नै धेरै राम्रो छ, अहिले पनि एकदमै मतलब एउटा राम्रो ट्र्याकमा चल्दैछ भन्न चाहन्छु।
अब त्यहाँनिर असम र नागाल्यान्ड अब दुवैको यो बोर्डरमै, डिमापुर भनिसकेपछि यो लगभग बोर्डरमै पर्छ र खुसीको कुरा मेरो पनि जन्मस्थान दिमापुरबाटै तपाईँ जोडिनु भएको छ। र मैले जोड्न चाहेको जस्तो त्यहाँ रहनुभएको जति पनि अहिले कलम चलाइरहनु भएको छ त्यहाँका सर्जकहरू असम र नागाल्यान्डमा, उहाँहरूको मुख्य समस्या भनौँ अथवा चुनौती चाहिँ के देख्नुहुन्छ?
चुनौती चाहिँ पठन पाठनको चुनौती छ यहाँ, किनभने असमको कुरो गर्दाखेरि असममा हामीले असमिज मिडियममा पढेका हौँ होइन, असमिज मिडियम अनि इङ्ग्लिस अङ्ग्रेजी मिडियम छ। अनि नागाल्यान्डमा चाहिँ इङ्ग्लिस मिडियम मात्रै हो। नागाल्यान्डको आफ्नो एउटा जस्तो आसामिज एउटा भाषा भयो, नेपाली एउटा, त्यस्तो भाषा उनीहरूको छैन। उनीहरूको 16वटा भाषा छन्, त्यसको लागि उनीहरू अङ्ग्रेजी नै मात्रै, अङ्ग्रेजी मिडियम मात्रै स्कुलहरू छन् यहाँ। त्यो समस्या हुँदैछ। अनि त्यस कारणले गर्दाखेरि चुनौती चाहिँ पठन पाठनको चुनौती चाहिँ सबैभन्दा मेन चुनौती हो जस्तो मलाई लाग्छ।
जस्तो अब त्यहाँका सर्जकहरू हुनुहुन्छ, त्यहाँ नेपाली समुदाय पनि थुप्रै रहेको छ, उहाँहरूसँग चाहिँ त्यो तपाईँहरूको सिर्जना कतिको सहज ढङ्गले पुगिरहेको पाउनुहुन्छ अथवा कतिको पुगिरहेको छ त्यहाँको नेपाली समुदायसम्म चाहिँ?
नेपाली समुदायसम्म पहिला पहिला चाहिँ पुस्तकहरू पाउन पनि हामीले पुस्तकै मैले देखेको थिइनँ भन्दा पनि भुल हुँदैन। नेपाली साहित्य नेपाली पुस्तकहरू देखेकी थिइनँ भन्दा पनि, नेपाली साहित्यका पुस्तकहरू देखेकी थिइनँ भन्दा पनि भुल हुँदैन। किनभने जतिखेर पनि हामीले म 9, 10, 11, 12मा जतिखेर पनि पढ्थेँ त्यो समयमा हामीले आसामिज उपन्यास, आसामिज कविता तिनै पढेरै अनि आसामिज लेखेर होइन त्यसरी नै अघि बढ्यौँ। तर नेपालीको पठन पाठनको कमी अब कलेज लेभलमा कुनै कुनै कलेजमा छन् Nepali as a elective subject, तर पनि त्यो अब व्याकरण पढाउने वा त्यस्तो खालको अब सिरियसनेस एउटा भाषाप्रति त्यो चाहिँ अलिक कमी कमजोरी नै छ भन्न चाहन्छु।
जस्तो अब त्यहाँ अहिले त अब समय धेरै परिवर्तन भइसक्यो, धेरै प्रविधिका कुराहरू पनि आइसकिसके। आफ्ना लेख रचनाहरू त्यो समुदायसम्म पुर्याउनका लागि चाहिँ माध्यमहरू के के छन्? प्रकाशन प्रसारणका केही सजिला माध्यमहरू छन् त्यहाँनिर असम नागाल्यान्डमा?
समुदाय भन्दाखेरि के भन्नुभयो मैले बुझिनँ।
भनेको तपाईँका सिर्जनाहरू चाहिँ आम समुदायसम्म पुर्याउनका लागि चाहिँ प्रकाशन गर्नु पर्यो, प्रसारण गर्नु पर्यो, त्यहाँसम्म पुर्याउने माध्यम चाहिँ के कस्ता छन् त्यहाँनिर?
आम समुदाय भन्ने आसामी समाज भन्नुभयो कि हाम्रो
आम समुदाय, आसामी समुदाय, नेपाली समुदाय जो जहाँसम्म पनि पुर्याउनु पर्ने हुन्छ तपाईँहरूका सिर्जनाहरू, माध्यम चाहिँ के कस्ता छन् त्यहाँनिर? कतिको सहज छ माध्यम तपाईँहरूको सिर्जना पुग्ने कि बाटो चाहिँ कतिको सजिलो छ भन्ने कुरा हो?
सिर्जना पुर्याउने प्रचार प्रसार गर्ने चाहिँ अब अहिले अलिकति अब सोसियल मिडियाबाटै भएको छ भनौँ न अहिले चाहिँ वर्तमान होइन। पहिला चाहिँ अब साहित्यकारहरूले कृतिहरू छपाउनुहुन्थ्यो, उनीहरूको घरमा अब जो जो साहित्यकार हुनुहुन्थ्यो सायद उहाँहरूले भेट्नुहुन्थ्यो, तर सबैले भेट्नु पनि हुन्थेन, किनभने त्यो अब जहाँ विमोचन हुन्छ त्यहाँ जो सर्जकहरू पुग्नु भएको हुन्छ उहाँहरूको हातमा परिहाल्छ। अनि पछि अरू सर्जकहरूको घर घरमा जान पुर्याउन प्रचार प्रसार अलिक कम्ती नै थियो होला जस्तो लाग्छ पहिलेको अवस्थाहरू बुझ्दाखेरि। अनि वर्तमान चाहिँ पनि नेपाली साहित्य पुस्तकहरू प्राय सबै जनमानस सबै प्रत्येक घरमा छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अब सङ्ख्यात्मक हिसाबले अहिले अब नारी सर्जकहरू पनि धेरै निक्लिनु भएको छ होइन, अब युवा जमात पनि एउटा निक्लिएको छ, त्यो हिसाबले घर घरमा छन्। तर पनि सबैको घरमा नेपाली साहित्यका पुस्तकहरू वा पठन पाठनहरू त्यति आशा लाग्दो किसिमको छ जस्तो लाग्दैन।
पक्कै पनि म थोरै प्रसङ्ग जोड्न चाहेँ। मैले अस्ति भर्खर दसैँमा मात्रै म त्यहीँ डिमापुर पुगेर आएको थिएँ र मैले त्यहाँको धेरै नेपाली समुदायमा नेपाली साहित्यका कुरा गर्दाखेरि त्यहाँका कोही सर्जकहरूको बारेमा कुरा गर्दा त्यहाँ कुनै पनि कसैले पनि त्यहाँ हाम्रो सर्जकहरू हुनुहुन्छ भनेर त कसैले पनि नाम लिएको मैले पाइनँ। यसको मतलब अलिकति हामी चाहिँ उहाँहरूसँग पुग्न सकिरहेका छैनौँ कि भन्ने लागेको हो। के छ, हामीले उहाँहरूसँग पुग्नका अलिकति बलको अलिकति त्यो माध्यमको प्रयोग गर्न सकेको हो कि हामीले त्यहीँको भाषामा पनि छपाएर हाम्रा सिर्जनाहरू पुर्याउन सकिन्थ्यो होला, हाम्रो सर्जकहरूको नाम उहाँहरूसम्म पुर्याउन सकिन्थ्यो होला नि त्यहीँको भाषामा पनि छपाएर।
यहाँको भाषा भन्दाखेरि अङ्ग्रेजी भाषा मेन हो यहाँ नागाल्यान्डमा, हजुरलाई थाहा नै छ। अनि त्यसपछि यहाँ एउटा नागामिज भाषा छ जो सबैले बोल्न जान्दछ, अब हामीले पनि म पनि जान्दछु। तर त्यो नागामिज भाषा चाहिँ एउटा कथित भाषा मात्रै हो, त्यसमा लिखित हिसाबले त्यति चलन चलेको छैन। अब लेख्नुपर्दा चाहिँ इङ्ग्लिसमै लेख्नुपर्छ। अब अङ्ग्रेजी माध्यममा सायद जो स्टुडेन्टहरू हुनुहुन्छ यहाँका, उहाँहरूले अलिअलि कता कता केही केही लेख्नुहुन्छ अरे भनेको मैले सुनेकी थिएँ। तर अब हामीहरूका पुस्तकहरू पुर्याउनु पर्दा चाहिँ हामीले अङ्ग्रेजी माध्यममा लेखेर पुर्याउनु पर्ने हुन्छ। अब त्यो प्रयास चाहिँ भएको छैन,
भइरहेको छैन भनेर। ठिक छ, अब थोरै अब त्यहाँको विषयवस्तु विशेष गरी भारतीय नेपाली साहित्यमा एकदमै धेरै उठाइने विषयवस्तुमध्ये चाहिँ पहिचानको मुद्दा हो।
भइरहेको छ।
त्यो मुद्दा पक्कै पनि असम र नागाल्यान्डमा पनि पक्कै पनि उठाइन्छ होला। कसरी उठिरहेको छ त्यो मुद्दा, कसरी लेखिरहनु भएको छ त्यहाँको सर्जकहरू, त्यो पनि थोरै जोडौँ न।
नागाल्यान्डमा चाहिँ अलिक गाह्रो गाह्रो छ, किनभने नागाल्यान्डमा त्यति सजिलो मजाले खुलेर बोल्ने वा त्यो किसिमको अलिक छैन। अब अलिक डराएर होइन त्यसरी नै बस्नुपर्ने हुन्छ। सबै कुराहरू खुलेर हामीले जसरी आसाममा दार्जिलिङमा लेख्छौँ भन्छौँ त्यो चाहिँ यहाँ अलिक छ जस्तो मलाई लाग्दैन। अनि अब यहाँका जो संस्थाहरू छ, नागाल्यान्ड गोर्खा काउन्सिल भन्ने छ, उहाँ त्यसका सभापति हुनुहुन्छ नवीन प्रधानज्यू। उहाँसित कहिलेकाहीँ भेटघाट हुन्छ। उहाँहरूले अब आफ्नो हिसाबले कामहरू गरिरहनु भएको छ आफ्नो जातीय मुद्दाका लागि, तर लेखहरू लेखेको त्यस्तो सृजनाहरू गरेको नागाल्यान्डमा मलाई त्यति थाहा छैन। अब असमको कुरो गर्नु हो भने असममा चाहिँ जातीय मुद्दाका लागि, जातीय मुद्दाको विषयमा मैले पनि धेरै रचनाहरू लेखेकी छु होइन, अरूले पनि लेख्नुहुन्छ जातीय मुद्दाको लागि, किनभने हाम्रो अब एउटा आइडेन्टिटी क्राइसिस भन्ने जुन छ वा त्यो अब विदेशीको लान्छना लागेको छ होइन, अनि माटोको पनि समस्या कतै कतै असममा सबैतिर होइन, कतै कतै माटोको समस्या छ। ती समस्याहरूलाई लिएर साहित्य सृजनाहरू भइरहेका छन्। तर त्यो सृजनाहरू अब लाई लिएर अब सरकारले कहिले त्यस्तो त्यो अप्ठ्यारो चाहिँ परेको मलाई त्यो सिचुएसन मलाई त्यो चाहिँ थाहा छैन। अब यो मुद्दाको विषयमा जुन जातीय मुद्दा भयो, माटोको मुद्दा भयो, यो पहिचानमा यसको लागि चाहिँ हाम्रो असम गोर्खा सम्मेलन छ। असम गोर्खा सम्मेलनका सभापति आदरणीय कृष्ण भुजेलजी हुनुहुन्छ, उहाँको अगुवाईमा धेरै कामहरू हुँदैछ। सरकारले पनि अब अलिक गुरुत्व दिँदैछ, कामहरू अघि बढ्दैछन् भनौँ न अब। अनि त्यसरी नै अब असममा गोर्खा परिसङ्घ छ होइन, भारतीय गोर्खा परिसङ्घ असममा पनि छ, उहाँहरूले पनि कामहरू गर्दै हुनुहुन्छ। त्यस पछाडि अब आक्सु छ, असमको जुन स्टुडेन्ट युनियन भनौँ त्यो, त्यस पछाडि असम नेपाली साहित्य सभाले पनि साहित्यको साथसाथै यता जातीय मुद्दाहरूमाथि पनि अब सोच विचार पहल गरिरहेको छ, तर कामहरू अघि बढ्दैछ यसरी नै।
पक्कै पनि पहिचानका मुद्दा भनिसकेपछि राज्यसँग सिधा जोडिएको कुरा हुन्छ, त्यसरी हस्तक्षेप खेप्नु परेको अवस्था त पक्कै छैन होला राज्यबाट।
त्यस्तो हस्तक्षेप सिधै खेप्नु परेको अहिलेको अवस्थामा चाहिँ त्यति साह्रो छैन।
ठिक छ। अब अघि थोरै थोरै साहित्यिक संस्थाको पनि थोरै त्यहाँ कुरा गर्नुभयो तपाईँले, असम नेपाली साहित्य समाजको। अरू के कस्ता सङ्घ संस्थाहरू रहेका छन् नागाल्यान्ड भनौँ अथवा असममा, र उहाँहरूले के कस्ता गतिविधिहरू गर्दै आइरहनु भएको छ त्यो पनि थोरै जोडौँ न।
नागाल्यान्डमा मैले थाहा पाउँदाखेरि नागाल्यान्डको राजधानी कोहिमामा एउटा नेपाली साहित्य संस्था छ अरे भनेको मैले सुनेको थिएँ। एकपल्ट उहाँहरूसित त्यही बातचित पनि भयो, मैले पहिले पनि भनेँ। उहाँहरूले अलिकति पठन पाठन केही लेख्ने कामहरू गर्दै हुनुहुन्छ अरे भनेको मलाई थाहा पाएकी मात्रै हुँ, तर मैले उहाँहरूसित अब पर्सनली भनौँ न उहाँहरूसित म जोडिन पाएकी छुइनँ, बात त्यसरी हुन पाएको छैन, भेटघाट भएको छैन। अनि यहाँ अहिले नागाल्यान्डमा चाहिँ एउटा हाम्रो चिन्हारी भन्ने जुन संस्था छ, त्यो संस्थाले अलिकति कामहरू गर्न अब अलिक अघि हामीले डिसेम्बर महिनामा एउटा समारोह जस्तो, ठुलै खालको समारोह जस्तो को आयोजन पनि भएको थियो। अनि त्यस्तै अब साहित्य सचिव मलाई राखेको छ, त्यो हिसाबमा मैले यो हाम्रो चिनारीका जो सभापति हुनुहुन्छ अल ओभर इन्डियाका, उहाँ हुनुहुन्छ डाक्टर विष्णु भण्डारीज्यू, उहाँसित मैले बातचित गरेकी छु। अब नागाल्यान्डमा पनि अलिकति साहित्य गतिविधिहरू केही गरौँ सर भन्ने कुराहरू चल्दैछ, बातचितहरू अब कतिसम्म अघि बढ्न सकिन्छ त्यो विचारहरू छ।
पक्कै पनि नागाल्यान्डको कुरा गरिरहँदाखेरि मैले यति बेला सम्झिन चाहेँ डाक्टर मोहन पोखरेलज्यू, जो कुइमामा बसेर कलम चलाउनुहुन्छ, उहाँलाई मैले यहीँबाट सम्झिन पनि चाहेँ। जस्तो अब अघि पनि थोरै कुरा त जोड्नु भएको थियो कि समग्र भारतीय नेपाली साहित्यमा नागाल्यान्ड र असमको केही भूमिका छ भनिरहँदाखेरि ठ्याक्कै अहिले फेरि थोरै मैले प्रसङ्ग फेरि थोरै जोड्दाखेरि कतिको सशक्तका साथ उहाँ त अहिले असम र नागाल्यान्ड चाहिँ आइरहेको छ भारतीय नेपाली साहित्यमा समग्रमा हेर्दाखेरि चाहिँ?
नागाल्यान्डको कुरो त मैले हजुरलाई भनिहालेँ। अब मोहन पोखरेलको नाम हजुरले, उहाँको नाम हजुरले भन्नुभयो, सायद मोहन पोखरेलज्यूको मेरो पनि फेसबुक फ्रेन्ड हुनुहुन्छ होला जस्तो मलाई लाग्यो, किनभने उहाँको नाम कतै कतै लाइक कमेन्ट भेट्यो जस्तो मलाई अहिले लाग्दैछ। उहाँ नागाल्यान्डबाट हुनुहुन्थ्यो, मैले अलिक त्यो कुरो बिर्सेछु मैले नि, अहिले मलाई भर्खरै जोडिनु भएको होला सायद, कोही हजुर भर्खरै जोडिनु भएको, धेरै दिन भएको छैन।
कुइमामा हुनु।
अनि उहाँसित बातचित पनि भएको छैन मेरो वर्तमान। अब हजुरले सम्झाउनु भयो, म उहाँसित अवश्य पनि यो बातचित गर्नेछु। अनि बस असमको कुरो, असमका सर्जकहरूको कुरो गर्नुभयो भने चाहिँ असममा अहिले वर्तमान समयमा साहित्यको एकदम धेरै राम्रो चलाइ फस्टाएको छ। अनि सङ्ख्यात्मक रूपले धेरैजना साहित्यकार, युवा साहित्यकार विशेष गरी युवा नवीन प्रवीण सबैजना साहित्यकारहरू एकदमै जोस र जागरका साथ आफ्नो भाषा साहित्यलाई, भाषा साहित्यको झगडा गर्नुपर्छ हामीले होइन भन्ने कुरालाई ध्यानमा राखेर निरन्तर प्रयास गरिरहनु भएको छ।
त्यस्तो कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 69औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हामी यति बेला मध्य भागमा आइसकेका छौँ। हाम्रो कार्यक्रम सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। र हामी आजको बसाइमा हामीसँग भारतीय नेपाली साहित्यमा विशेष गरी नागाल्यान्डमा बसेर कलम चलाउँदै आउनुभएकी कवि अनुपमा कट्टेलज्यू हुनुहुन्छ। हामीले त्यहाँको नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्दै आएका छौँ। हामी त्यहाँको समालोचनाको अवस्थाको बारेमा मैले एकछिनमा जोड्छु। अहिले चाहिँ थोरै जोड्न चाहेको कुरा, अब यहाँ महिला सर्जक पनि भएको नाताले अब थोरै महिलाका पक्कै पनि चुनौती समस्याहरू हुन्छन्। अब थोरै हामीले कुरा गरिरहँदाखेरि महिला सर्जकहरू चाहिँ नागाल्यान्ड भनौँ अथवा आसाममाबाट कसरी आइरहनु भएको छ, उहाँहरूको सङ्ख्या के कस्तो छ, उहाँहरू कतिको सशक्तका साथ आइरहनु भएको छ, के छ अवस्था महिला सर्जकहरूको चाहिँ?
महिला सर्जकको नागाल्यान्डको त अब मैले भनिहालेँ, अब कतिचोटि भनौँ होइन, मलाई त्यति थाहा पनि छैन भनौँ न। अब नागाल्यान्डको असमकै कुरा गरौँ।
असमको कुरा गरौँ, असमको कुरा गरौँ न।
असममा महिला सर्जकहरू अहिले वर्तमान पहिला पनि हुनुहुन्थ्यो, नभएको कुरा। पहिला हाम्रो सायद उहाँको नाम गीता देवीज्यू, आदरणीय गीता देवीज्यू हुनुहुन्थ्यो, उहाँले अनुवाद एकाडेमी पनि पाउनुभएको हो। अनि त्यस पछाडि अरू डाक्टर शान्ति थापाज्यू, उहाँको नाम त लिनै पर्छ होइन। अब त्यस्ता धेरै नामहरू सायद हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन। त्यसरी सर्जकहरू पहिलादेखि नै सशक्त रूपमा कलम चलाउने सर्जकहरू हुनुहुन्छ। अब वर्तमान समयमा को कुरा गर्दाखेरि कथा, कविता असमिया, नेपाली दुइटै भाषामा एकदम राम्रो गुणस्तरीय कलम चलाउने स्रष्टाको नाम भन्नुपर्दा असमबाट डाक्टर इन्दुप्रभा दिदीको नाम म लिन चाहन्छु। उहाँ एकदमै, उहाँको आसामिज नेपाली दुइटै गुणस्तरीय साहित्य रचना गर्दै उहाँले आउनुभएको छ। कथामा कथाकार पनि उहाँ हुनुहुन्छ, सायद कविता हुनु नै हुन्छ। अनि त्यसपछि समालोचना पनि उहाँले लेख्नुहुन्छ जस्तो लाग्छ। एउटा उपन्यासकार पनि हुनुहुन्छ उहाँ, अलरेडी उहाँको उपन्यास निस्कि पनि सकेको छ। र राम्रो छ नेपाली साहित्यको, आसाममा नेपाली साहित्य, नेपाली महिला साहित्यकारको अहिले अब भनौँ अब युवा जुन चाहिँ होइन छन्, उहाँ पनि अब भर्खरै गए वर्ष, गत वर्ष नयना अधिकारी बहिनीले युवा एकाडेमी पाउनुभएको हो। अनि त्यो हिसाबले हेर्न जाँदाखेरि एउटा सुखद नै देखिन्छ वर्तमान समयमा असममा नारी स्रष्टाहरूको जुन मतलब खाँचो चाहिँ अहिले पुरा भएको छ जस्तो मलाई लाग्छ।
ठिक छ, हामी थप कुराकानी गर्नेछौँ। मिल्छ भने एउटा कविता सुनौँ।
मेरो मोबाइलमा एउटा के समस्या भइरहेको छ, मैले बुझ्न सकेको छुइनँ।
सुनिरहनु भएको छैन?
सुनिरहेको छु, सुन्न, देख्न चाहिँ देखेको छुइनँ। हजुर, म मेरो कविता काकाकुल कविता पाठ गर्न चाहन्छु। मेरो शब्दहरू मेरा घाम हुन् भन्ने जुन कविता कृति छ त्यसको पहिलो कविता हो। विश्रामहीन समयको बाईपङ्खी घोडामा चढेर म दगुरिरहेछु। आशातुर आँखाले हेरिरहेछन् आँगनदेखि क्षितिजसम्म सङ्गति विसङ्गतिका घटनाहरू। अनि व्याकुल मन लिएर फर्किएका छन् आफ्नै आँगन अभिलाषाका बिस्कुनहरू उठाउन हतार हतार। आफ्नै आवश्यकता अनुसार सबैले भिन्न भिन्नै रङ चुनेका छन्, भिन्नै ढङ्ग रोजेका छन्, आफ्नै डम्फुको तालमा नाचेका छन्। सबै रङ्गमञ्चहरू, नर्तकहरू, दर्शक र आयोजक समेत सबै सबै। कतै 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 बन्द भइरहेका छन् स्व अस्तित्वको लालसामा परस्वीकृतिका झ्याल ढोकाहरू। प्रेमको बजार भाव महँगो छ। उता सस्तो प्रेमको कालो बजारमा अस्मिता किन्ने मोलभाउ चल्दैछ। प्रेमको स्वाङ पार्नेहरूको दानवी क्रूरतामा भत्किएका छन् एक एक घर। सल्किएको छ सम्भावनापूर्ण यौवन। अनि पितृसत्ताले निधारमा टाँसिदिएको कलङ्कको टिको लगाएर जलेका छन् बहिनीहरू जननीहरू बालिकादेखि प्रौढसम्म। कसैले थाहै नपाई सुटुक्क बाँधिने दुई मुटुका गाँठाहरू इतिहास बनेर थन्किएका छन् परित्यक्त सङ्ग्रहालयहरू। समयका हत्याराहरू, समयका हत्याराहरू समय प्रेमको कथा वाचन गरिहिँड्छन् समय नहुने श्रोताहरूका सामु समय असमय। न्यायाधीशका लुलुप हातले कतै धनको मोहमा चिथोरेर धुजा धुजा पारेका छन् कानुनका गरा पुस्तकहरू। सबै नाङ्गिएका छन् यहाँ, सबै नाङ्गिएका छन् यहाँ। गुलाम नाङ्गिएको छ वस्त्रको अभावले, बीबी नाङ्गिएकी छे रुमानी स्वभावले, प्राचुर्यको धाक देखाउने बादशाह समेत नाङ्गिएको छ क्षमताको प्रभावले। सबै क्रियाको समान र विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटन पाठ्यक्रमबाट हटिसकेको छ। प्रतिक्रियाहीन क्रियाहरू चलेका चलेकै छन्। छातीभित्रका घाउहरू चुपचाप लुकाएर हिँडिरहेका छौँ म, तिमी र म जस्तै ऊहरू। एक झर बर्सातको आशामा बन्दी छ मेरो काकाफुल गाउँ। उता उता हुटिट्याउहरू कराएका कराएकै छन्। हुटिट्याउले सगर थाम्दैन रे हो बजु। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। यसको एक टुक्रा मैले मेरो फेसबुक वालमा पनि राखेको थिएँ। सुन्दर कविता छ।
हजुर हजुर, धन्यवाद।
अब मैले थोरै यहाँसँग जोडिएको, हामी थप समय रह्यो भने हामी अरू प्रसङ्ग पक्कै पनि जोड्छौँ र मैले अब थोरै चाहिँ यहाँसँग जोडिएको प्रसङ्ग, यहाँ लामो समयदेखि पहिलेदेखि नै कवितामा कलम चलाउँदै आउनुभएको थियो र बिचमा विवाह पछाडि चाहिँ यहाँको लेखन अवरुद्ध भयो भनेर हामीले जानकारी गराउनु भयो र मैले त्यो प्रस्तुत पनि गरेको थिएँ भिडियोमा। र मैले चाहिँ विशेष गरी महिला सर्जकहरूलाई सोध्ने गर्ने गरेको छ बेला बेला कि वास्तवमा विवाह पछाडि त्यस्तो के हुन्छ जसले गर्दा चाहिँ लेखनबाटै बाहिर हट्नुपर्ने, हराउनु पर्ने के स्थिति आउँछ, के हुन्छ, त्यो थोरै जोडाउन।
हजुर, मेरो कुरा गर्दा मैले कलेज पढ्दै गर्दाखेरि होइन, मलाई चाहिँ सबैभन्दा पहिला के कुरा भन्न चाहन्छु, कविता एकदमै मन पर्थ्यो, मनपर्छ होइन। अनि त्यसपछि म जहिले पनि क्लास 9, 10, 11, 12 को कुरो मलाई थाहा छ, जहाँ पनि म म्यागाजिन पेपरहरू भेटेँ भने पहिले पढ्ने मेरो विषयवस्तु चाहिँ कविता हुन्थ्यो। कविता पढिसकेपछि मलाई ढुक्क लाग्थ्यो कि मैले केही पढेँ, केही जाने जस्तो खालको, बुझे पनि नबुझे पनि त्यो समयमा। अनि पछि कलेज पढ्दै गर्दाखेरि एउटा कवि मन जागृत भयो। अनि मैले कविताहरू, आसामिज कविताहरू विशेष गरी कोर्न थालेँ। अनि त्यसपछि मैले हिन्दी कविताहरू पनि लेखेँ। हिन्दी भाषाको कुरो गर्दाखेरि चाहिँ के हुन्छ भने मैले हिन्दी चाहिँ क्लास 5बाट हामीहरूको स्टार्ट हुन्छ, 5, 6, 7 तिनवटा क्लास मात्रै मैले हिन्दी पढेको हो। त्यस पछाडि मेरो संस्कृत भाषा मैले पढेँ। तर हिन्दीमा चाहिँ हिन्दीको नोभेलहरू म त्यो कलेजको समयमा धेरै पढ्ने गर्थेँ। त्यसले गर्दाखेरि हिन्दीप्रति एउटा मोह जागो र मैले हिन्दी कविता पनि, मलाई भाषा राम्रो लाग्छ, हिन्दी कविता पनि लेख्दै गएँ। अनि बिहा भएको 2006मा हो मेरो। त्यस पछाडि कुरो कस्तो हुँदो रहेछ भने एउटा टेक चेन्ज हुँदो रहेछ कि भनौँ न अब, किनभने छोरीको जीवन एउटा अलग्गै, आफ्नो घर जे मन लाग्यो त्यही होइन, त्यो एउटा अलग्गै एक खालको माहौल हुन्छ होइन। अब बिहे गरेपछि चाहिँ अलग्गै एकदमै चेन्ज हुने, जस्तै के भनौँ अब, म आर्ट्सको स्टुडेन्ट हो, मलाई आर्ट्स मनपर्छ, वा म्याथ साइन्समा एकदम कमजोर छु भने अब फट्टै आर्ट्सबाट झिकेर लगेर साइन्समा स्ट्रिममा हालिदिएर म एकदम 100% दिनुपर्छ भन्ने त्यो अवस्था के हुन्छ, त्यो खालको अवस्था एक खालको माने हुँदो रहेछ। मैले मेरो अनुभव, मेरो आफ्नो अनुभव भन्दैछु। अनि कवि साहित्य मलाई कसैले रचना नगर्नु गर्नु हुँदैन, त्यो चाहिँ मलाई कहिले त्यो भन्नु भएन। मैले पनि अब असल समय पनि भेटिँदो रहेछ अनि एउटा माइन्डसेट चेन्ज हुन्छ। कस्तो खालको हुन्छ भने अर्काको घरमा, अर्काको घर हुन्छ पहिले त, आफ्नो घर हुन अलिक समय लाग्छ। अर्काको घरमा गएर अब बुहारी हिसाबले बिहानबाट बेलुकासम्म धेरै कामहरू, अब एउटा कामहरू गर्नुपर्ने नै हुन्छ हाम्रो समाज। अब त्यस्तो जस्तै जे असुविधा असुविधा होस्, आफूलाई दुःख सुख जे भए पनि आफूले अब घरको काम बिहानबाट बेलुकासम्म एकदम बुहारी हिसाबले घर आँगन सबै राख्नुपर्ने, पाहुना पात सबै हेर्नुपर्ने, त्यो अवस्थामा अब समय पनि अलिक कम्ती हुँदो रहेछ। बाबा अब आफ्नो मानसिक स्थिति पनि कोही बेलामा कमजोर पनि हुन्छ होइन। त्यो हिसाबले लेखन कार्य छुट्दो रहेछ भन्ने मलाई मेरो आफ्नो अनुभव म भन्दैछु। अनि त्यस पछाडि अनि अर्को एउटा कुरो के पनि भयो भने कविता त मैले एउटा प्रकाशित गर्ने हिसाबले, कवि बन्ने हिसाबले लेखेँ पनि होइन, आफ्नो मनमा उब्जेका भावनाहरू लेखेँ पहिले। अब म कहिले कवि बन्छु भन्ने पनि मलाई त्यो पनि मैले सोचाइ मेरो मनमा थिएन। अनि पछि 2012-11मा जब फेसबुक अब हामी सबैले त्यो समयमा नै हामीहरू फेसबुकसित जोड्यौँ होइन, अनि त्यो समयमा त्यसको 13-14 सन् जस्तोमा अब म फेसबुक अलिक चलाउन थालेँ। त्यो समयमा साहित्यिक संस्थाहरू अलिअलि आसामका साहित्यिक संस्थाहरूसित जोडिँदै जाँदाखेरि उहाँहरूले लेखेको नेपाली कविताहरू पढ्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अनि पछि मलाई पनि लाग्यो कि म पनि अलिअलि त कविता लेख्ने थिएँ होइन, त्यो अनुभव एउटा आयो। त्यसपछि मैले कविता लेख्न अब लेख्न थालेँ र रहर जाग्यो, लेख्न थालेँ। लेख्दा पहिलो कविता मेरो साथी भन्ने कविता मैले नेपाली कविता लेखेको हो। 16-17 यस्तैमा मैले थालेको, मुक्तक गजल त्यसरी नै गर्दा गर्दै अब आज यहाँ यहाँसम्म आइपुग्यो।
जस्तो जुन भन्नुभयो नि ठ्याक्कै परिवेश चेन्ज हुन्छ, अर्कै किसिमको हुन्छ परिवेश माहौल भनिरहँदाखेरि जहाँ बसिन्छ जस्तो परिस्थिति हुन्छ त्यही परिस्थितिलाई पनि त कविता बनाएर बनाउन सकिन्थ्यो होला नि त।
त्यो परिस्थिति यस्तो हुन्छ कि त्यो परिस्थितिबाट उब्रिएर आए पछाडि कविता एउटा लेख्न सजिलो पनि हुन्छ होला। त्यो परिस्थितिमा पनि अब लेखौँ भन्दा त मान्छेले दुःख वेदना पोख्न सक्छ, त्यो पनि सक्छन्, त्यसरी पनि लेखेका छन् नारी स्रष्टाहरूले, होइनन् भन्दिनँ म। तर पनि मेरो समयमा चाहिँ मैले लेख्न एकदमै नखोजेको पनि होइन। घरमा पेपर आउँथ्यो, म पढ्न पनि चाहन्थेँ, पढ्न अलिक समय पनि पाउँदिनँ थिएँ। भरे त्यस्तै नै भयो मसँग चाहिँ। मैले पनि अब सायद गुरुत्व अलिक दिएको भए लेख्ने थिएँ होला, तर मैले पनि आफूलाई अब कवि हुन्छु वा लेख्छु भने त्यो एउटा धारणा पनि अलिक त्यस्तै खालको भयो मसँग चाहिँ। अब मेरो पनि दोष होला त सायद, म अरूलाई दोष दिन चाहन्न यसमा। हजुर
जस्तो धेरै होइन, थुप्रै तपाईँको मात्रै होइन, धेरै योभन्दा अघिल्लो श्रृङ्खलाको पाहुनाको पनि यही अवस्था थियो। अरू थुप्रै महिला सर्जकहरू हुन्छ जो चाहिँ विवाह पछाडि हराउनुहुन्छ, त्यसपछि फेरि के सम्झिनुहुन्छ र फेरि लामो समयपछि फर्किनुहुन्छ, तपाईँले चाहिँ के सम्झिनुभयो र फेरि लेखनमा फर्किने सोच बनाउनु भयो, त्यस्तो के आइलाग्यो फेरि?
हजुर। सम्झिने भन्दा त्यस्तो सम्झिने त केही होइन, तर जसको मनमा एउटा भावना उत्पन्न हुन्छ, कविता अर्काले लेख भनेर लेख्ने चिज पनि होइन, कोही समयमा हो पनि। किनभने होइन भन्दाखेरि मान्छेले भन्छ भावना आएपछि कविता लेख्छ, लेख्नुपर्छ लेखिन्छ भन्ने कुरा, त्यो पनि सबै क्षेत्रमा चाहिँ सही हो जस्तो मलाई लाग्दैन। किनभने मेरो छोरालाई मैले अस्ति नै बिचमा एकपल्ट कविता लेख बाबु, कविता लेख भनेर क्लास 6मा थियो, लेख भन्दाखेरि उसले एकैछिनको एकैछिन मैले भनिरहन्थेँ म कहिलेकाहीँ कहिलेकाहीँ उसलाई त्यो लेख्न मन साह्रै पर्दैन, तर भन्दा भन्दा एकैछिनमा उसले एउटा कविता लिएर आयो। त्यो कविता हामीले देखेर छक्क पऱ्यौँ। फेसबुकमा त्यो कविता हेरेर सबैले मन पराउनु भयो उसको भने। र त्यो उसको मनमा त कविताको भावना जागेर एकदम कविता लेखौँ भनेर लेखेको पनि होइन। अनि तर कवि मन एउटा कस्तो हुन्छ भने, जब म कलेज पढ्दै गर्दाखेरि मेरो कवि मन एउटा जाग्यो तब म लेख्दा थिएँ होइन। पछि पनि अब त्यो सायद भित्र अङ्कुर एउटा हुन्छ क्यार। अनि अब त्यो मलाई चाहिँ फेसबुकले नै कवि बनायो भनौँ न। अब सायद अब फेसबुक हुन्थेन, म साहित्य स्रष्टाहरूसँग जोडिने थिइनँ भनेर सायद म कहिलेदेखि लेख्न थालेँ थिएँ, अलिक ढिलो पनि हुन थियो वा लेखिने पनि थिइनँ होला, त्यो कुरो अलग हो। तैपनि भित्र एउटा मनमा एउटा मतलब साहित्यप्रतिको मोह, कविताप्रतिको मोह सायद भित्र रहिरहेको हुनाले त्यो समय जतिखेर पाइन्छ आफू जब माइन्ड एउटा फ्री हुन्छ, त्यो त्यसरी सायद लेखिन्छ होला भन्न चाहन्छु म। अब यसमा साह्रै के भन्नु,
यो त भयो छुटेको कुरा, चुनौतीका कुरा भए। भोलिका दिनमा चाहिँ तपाईँको साहित्य लेखन यात्रा कसरी अगाडि बढाउने अथवा भोलिका दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
मैले साहित्यलाई चाहिँ निरन्तरता दिने नै सोचेकी छु, किनभने एकपल्ट छुटेर अब आइयो होइन, अब चाहिँ नछुटोस् भन्ने मेरो आशय छ। किनभने अब नेपाली साहित्य सिर्जना, असमको नेपाली साहित्य सब असमको साहित्य हिसाबले, हामीहरू नेपाली साहित्य हिसाबले होइन, हामीले अब आफ्नो भाषा साहित्यको झगडा गरेन भने कसले गर्छ, त्यो त गर्नै पर्यो। अनि अब मलाई हिन्दी लेख्न मनपर्छ, हिन्दी कविताहरू पढि पनि रहन्छु। हिन्दी कविता पनि मेरो विभिन्न देशका विभिन्न पत्र पत्रिकामा छापिरहन्छन्, त्यो हिसाबले पनि म हिन्दीतिर पनि मेरो निरन्तर कलम चलिरहन्छ। अनि अब चाँडै सायद हिन्दीको पनि एउटा पुस्तक म निकाल्ने प्रयास गर्दैछु, त्यसमा काम गर्दैछु। त्यस पछाडि अब नेपाली कविताहरू पनि मेरो अहिले प्रशस्त लेखिसकेकी छु मैले, त्यसको पनि अब पुस्तक निकाल्ने एउटा जमर्को चल्दैछ। अनि समीक्षा, मैले चाहिँ एउटा कविता पुस्तक निकालेँ, अब एउटा समीक्षा पुस्तक निकाल्नु पहिले भनेर अनि समीक्षाहरू पनि लेख्दैछु। अनि त्यो समीक्षाहरू पनि प्रायः पुरा भइसकेका छन्। अब सायद अब हाम्रो यो नेपाली साहित्य सभाको जुन स्वर्ण जयन्ती वर्ष हो यो, अनि यसमा अब हाम्रो 100वटा पुस्तक निकाल्ने एउटा जमर्को छ असमबाट, अनि त्यसमा सायद मेरा पनि एक दुईवटा पुस्तक निकाल्ने प्रयत्न गर्छु।
अनि अब साहित्यलाई चाहिँ निरन्तरता दिने नै, अब ढिलो छिटो कहिले लेखिन्छ होइन, समयको पनि एउटा कुरो आउँछ र पनि निरन्तरता दिने नै मेरो आशय छ। मलाई मतलब साहित्य छुटोस् भन्ने मलाई लाग्दैन, मतलब त्यो चाहन्न म।
जस्तो अब अघि तपाईँले भन्नुभयो नि महिला लेखनको चुनौतीको कुरा गर्नुभयो, घर व्यवहारदेखि बाहेक अरू पनि केही चुनौती हुन्छ महिला लेखकहरूलाई, केही छ त्यस्तो यहाँले थाहा पाउनु भएको? घर व्यवहारमा अल्झिनेदेखि बाहेक अरू पनि चुनौती छन् भन्ने कुरा?
घर लेखकदेखि बाहेक चुनौतीहरू, चुनौती त अब मान्छेले धर्नुहोस् न, अब महिलाहरूको क्षेत्रमा यस्तो छ, फट्टै नराम्रो केही भनिदिनको लागि सजिलो छ महिलाहरूलाई दोषारोपण गर्नको लागि। कसैलाई केही मन परेन, कसैको केही कुरो मानेन होइन, कसैले कुनै मसित पनि त्यस्तो खालको भएको छ, अजुक्तिकर कुरो गर्दैछ, अनैतिक कुरो गर्दैछ, आफूले त्यसमा गुरुत्व दिन जान्दैन, उनीहरूको कुरा सुनेन भने त्यो खालको एउटा गर्न मान्छेले प्रयत्न गर्छन्, नगरेका होइनन्। त्यो सायद पुरुषहरूसँग पनि हुन्छ, यस्तो होइन कि महिलाहरूसित मात्रै हुन्छ भन्ने कुरा, तर कसैले रोकिँदा रोकिने कुरा होइन होइन। कोही बेलामा मन नराम्रो लाग्नु त्यस्तो त्यो कुरा एउटा अलग अलग कुरा हो, तर लेखन त आफ्नो हो नि होइन। अनि त्यो हिसाबले कसैले चुनौती दिँदै कसैले नराम्रो भन्दै त्यो रोकिने कुरो हो जस्तो मलाई लाग्दैन। आजको समयमा चाहिँ, पहिलेको समयमा अलिक अलग थियो, आजको सोसियल मिडियाको समय छ होइन, त्यो हिसाबले त्यति चुनौती छ जस्तो मलाई लाग्दैन।
अहिले लेखनमा आइरहनुभएका विशेष गरी भारतीय नेपाली साहित्यमा महिला सर्जकहरूलाई केही विशेष जो नयाँ ढङ्गले आइरहनु भएको छ र नयाँ आइरहनु भएको छ उहाँहरूलाई केही विशेष सुझाव सल्लाह दिन चाहनुहुन्छ?
सुझाव सल्लाह भन्दाखेरि अहिले जुन साहित्यकार, अब मलाई नै सुझावको जरुरत छ हुन चाहिँ, अब मैले त के सुझाव दिनु, तर पनि कुरो चाहिँ के भन्न चाहन्छु भने साहित्य लेखन निरन्तर, साहित्यलाई निरन्तरता दियो भने हामीले केही एउटा गुणस्तरीय केही लेख्न सक्छौँ होइन। फट्टै अब एक दुई कविता लेख्दै 10-12वटा वा एक वर्ष हामीले साहित्य रचना गर्दैखेरि हामीहरू कोही कवि साहित्यकार एकदम बनिन्छौँ भन्ने कुरा होइन। र हामीले लेखन कार्य निरन्तरता राख्यौँ अनि अध्ययन गरौँ। अध्ययन त एकदमै जरुरी हो होइन। अब अध्ययन गर्न अहिले हामीलाई सजिलो छ, किनभने पुस्तकहरू हामीले चाहँदाखेरि एमाजोनबाट मगाउन सक्छौँ होइन। अब जतिबाट साहित्य अब स्रष्टाहरूसित पुस्तकहरूको माग त पनि सबैले दिनुहुन्छ, त्यो हिसाबले इन्टरनेटमा हामीले कविता पढ्न वा जे पनि हामीले इन्टरनेट थ्रुदेखि हामीले सबै थोक पढ्न पाउँछौँ। त्यो हिसाबले एउटा निरन्तरता दिउँ अनि गुणस्तरीय कति लेख्न सक्छु त्यतापट्टि पनि अलिकति ध्यान दिउँ भन्न चाहन्छु म।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हामी कविता पनि सुन्छौँ। मैले थोरै जोड्न चाहेको जस्तो अब तपाईँ भारतीय नेपाली साहित्यमा विशेष गरी असममा बसेर कविता लेखिरहनु भएको छ र नेपालका कविहरूको पनि कविता पढ्दै आउनुभएको अवस्था पनि छ, के केही फरक पाउनुहुन्छ अथवा केही समानता छन् त्यताको कविता लेख्ने शैली यताको कविता लेख्ने शैलीमा अथवा त्यो प्रस्तुतिकरणमा त्यस्तो केही समानता अथवा फरकहरू केही पाउनुहुन्छ?
एकदमै फरक त ठुलै छ मेरो नजरमा चाहिँ, किनभने एउटा एक्चुअली हामीहरूको अब असमको जुन भाषा साहित्य नेपाली नै भाषाको कुरा गरौँ होइन, त्यो भाषा अब र असमिया मिसाएर हामीहरू बोल्ने, मिसाएर लेख्ने, अनि एउटा लेखन शैलीको पनि धेरै फरक, अहिले अलिकति फरक मेटिँदै आउँदैछ र पनि फरक धेरै छ। किनभने नेपालको साहित्यको र असमको साहित्यको तुलना गर्न अलिक मिल्छ जस्तो मलाई लाग्दैन। किन भन्ने कि भने मैले नेपालको साहित्य मैले जुन उपन्यासहरू सुन्छु, एक्चुअली मैले पढ्न चाहिँ पुस्तक एउटा मेरो सेतो धरती भन्ने एउटा पुस्तक मैले त नेपालको त्यो छ, त्यो मैले पहिले नै पढेको हो। त्यस पछाडि अहिले म युट्युबमा सुन्ने गर्छु उपन्यासहरू, विशेष गरी कविताहरू होइन। त्यहाँ चाहिँ एउटा के छ भने लयात्मकता एउटा नि त, मतलब शब्दहरू पनि सरलै हुन्छ, तर लेखनको ढङ्ग एउटा लयात्मकता एउटा अलिक अलग्गै लाग्छ कि। अनि त्यो वस्तु उनीहरू कति सजिलै कति कस्तो खालको मैले के भन्नु अब मैले बुझाउन जानिनँ, तर पनि एउटा लयात्मक भन्ने जुन कुराहरू छन्, बिम्ब प्रतीकहरू ठिक्क ठिक्क ठाउँमा होइन, त्यो हिसाबले तुलना गर्दाखेरि अब असमको साहित्य र नेपालको साहित्यमा धेरै फरक छ। अब असमको र दार्जिलिङमा पनि फरक छ, भारतभरि भए पनि अब त्यस पछाडि अब नेपालको साहित्य त अब धेरै नै फरक छ पाउँछु मैले।
यसको मतलब भारतीय नेपाली साहित्य विशेष गरी असममा चाहिँ नेपाली भाषा सर्जकहरूमा विशेष गरी नेपाली भाषाप्रतिको पकड अलिक कमजोर भएको कारणले पनि त्यस्तो फरक भएको हुन सक्ने हो।
भाषाप्रतिको त्यही अब यस्तो हुन्छ, हामीले चाहिँ नेपाली भाषा चाहिँ आसामिज पढेर ठुला भएका हौँ नि, अब आसामी मिडियममा। अनि त्यो भाषाको पकड एउटा बोलीचालीको पनि ढङ्ग एउटा पनि एउटा हुन्छ होइन। अब ठेट शब्दहरू अहिले हामीहरू सिक्दैछौँ, अनि ती शब्दलाई हामीले ल्याउन प्रयास गरिँदैछ, लेख्न प्रयास गरिँदैछ। अहिले त इन्टरनेटको सुविधा हुनाले धेरै सुविधा भएको छ, अब प्रयास एउटा चल्दैछ। अनि त्यो हिसाबले अब नेपालको कुरो के हुन्छ भने उहाँले अब सानैदेखिबाट नेपाली भाषा बोलीचाली पठन पाठन, उहाँको साहित्य चर्चा, अब यहाँको अब जस्तै आसामको साहित्य चर्चा धेरै माथि छ होइन। अब त्यो आसामिज पनि हामीले आसामी साहित्यमा पनि हामीहरू अब उत्तिकै नेपाल हाम्रा गोर्खाली नेपाली भाषीहरू धेरै लेख्नुहुन्छ आसामिज भाषा पनि। अब जस्तै आसाममा आसामिज भाषा, बङ्गालमा बङ्गाली साहित्य होइन। अब त्यसरी नै नेपालमा नेपाली साहित्य को उत्थान हुनु त अब त्यो स्वाभाविक कुरो पनि हो एकतिरबाट। अब आसाममा चाहिँ त्यही हो, कतिपय अब आसामिज भाषा बोल्नुपर्ने हुन्छ, त्यो लेखन पठनको उयो नभएर नै हो भन्नुपर्छ। अब त्यही नै हो कारण चाहिँ।
मैले थोरै थोरै जोड्न चाहेँ, जस्तो अब अहिले त सञ्जालले गर्दाखेरि पनि हामी जहाँको स्रष्टा पनि जहाँसुकै पनि जोडिन सक्ने अवस्था छ, फेरि पनि त्यताको असमका सर्जकहरू नेपालका सर्जकहरूसँग एकअर्काको समन्वय गर्ने, सम्पर्क गर्ने कुरामा चाहिँ केही प्रयासहरू भएका छन् त्यताबाट?
त्यसमा एउटा कुरा म के भन्छु भने अब अहिले त समन्वय गर्न सजिलो पनि छ, समय बित्दै जाँदैछ, सजिलो छ, अब अझै सजिलो पनि हुन्छ होइन। एउटा कुरो के भएको छ भने मसँग भएको कुरा म भन्छु, एकजनाको नाम मैले अहिले ठ्याक्कै बिर्सेँ, उहाँको अकिचन टाइटल लेख्नुहुन्छ नेपालबाट।
उमेश अकिचन,
उहाँले मलाई, हजुर
उमेश
उमेश होइन, उहाँ उमेश होइन, अर्कै के नाम थियो, अहिले मैले कतै नाम बिर्सेँ।
अकिन।
उहाँले मलाई कविता अब म लेखेको देखेर उहाँले मलाई कविताहरू माग्नुभएको थियो। अनि त्यसमा एकपल्ट मलाई एउटा पेपरमा, नेपालको कुनै एउटा पेपरमा मेरो आजभन्दा 2 वर्ष जस्तो अघि एउटा कविता निक्लेको थियो। अनि मलाई पनि आसामबाट एकजना साहित्यकारै भनौँ, उहाँले के भन्नुभयो भने नेपालसित हामीले त्यति सम्पर्क राख्नु हुँदैन भन्ने जस्तो कुरा पनि नि, अब त्यति सिर्जना पठाउनु हुँदैन, त्यस्तो खालको एउटा के कुरा माने त्यस्तो खालकै कुरा अब गर्नुभयो। अनि मैले होला केही अब केही हुन पनि सक्छ त्यस्तो खालको पनि मैले त्यस्तै सोचेँ अब। अनि पछि बुझेँ त्यसमा कारण त खासै केही रहेनछ, तर असलमा हुनु चाहिँ पर्ने हो आदान प्रदान होइन। अब अहिले चाहिँ धेरै छ कि अहिले हुँदैछ, किनभने अब आसामबाट मलाई पनि नेपालमा 3 चोटि भयो बोलाउनु भएको विभिन्न ठाउँमा साहित्यको लागि, तर म जान चाहिँ मैले पाएको छैन मेरो असुविधाले गर्दाखेरि। र त्यसरी नै अब यहाँबाट अब पुस्तकहरू उहाँ पुगिरहेका छन्, अब उहाँबाट पनि यहाँ आउँदैछन्। अब त्यो पनि एउटा माध्यम अब सायद सजिलो हुन्छ अनि समन्वय छिटै गाँसिन्छ भन्ने आशा राख्दछु।
ठिक छ, अब एउटा कविता सुनौ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ।
म एउटा नारी स्रष्टा हुनुको नाताले एउटा नारीकै प्रति समर्पित गर्दै एउटा कविता लेख्न पाठ गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ हिजोकै जस्तो छ आज पनि। बाल्यकालमा सुनेका श्लोकहरू, बाल्यकालमा सुनेका श्लोकहरू रिमिक्स भएर गुन्जिन्छन्। बाल्यकालमा सुनेका श्लोकहरू रिमिक्स भएर गुन्जिन्छन् मधुर स्वरमा, के गरौँ छोरीको जन्म पाएँ। स्वर अर्कै छ, सङ्गीत अर्कै, वातावरणमा आएको छ धेरै परिवर्तन, अनेक आडम्बर छ, मर्यादा र अस्मिताको गुणगान छ, तर पनि गीत त वही नै छ, के गरौँ छोरीको जन्म पाएँ। भन्साघर आज पनि दाइजो पाएको उसको अमूल्य पेवा हो। गृह कार्यको एउटा लामो तालिका घाँटीमा झुन्डिएको छ, जुन तालिका घाँटीमा लिएरै कुप्रियामा स्वर्गवास भइन्। आमैको चोला उठ्दा त्यही तालिका उनको कण्ठहार थियो। परम्पराको त्यही दाइजो लिएर ऊ पनि आज एक तनावमुक्त हाँसो हाँस्न प्रयासरत छे, तथाकथित आधुनिक युगकी आधुनिक नारी। ऊ जान्दछे ढुङ्गो बनेकी अहिला जस्तै स्थिरता, मूर्तिवत स्थिरता सजिलो छैन। ऐनाभित्र आफ्नो जीवनको घडीका काँटाहरू हेर्छे, क्यालेन्डरका पाता पल्टाउँछे, नयाँ दिनको खोजीमा पल्टाउँछे आश्वासनका सबै फाइलहरू। अनि आफूभित्रका सृजनात्मक प्रतिभाहरू शरविद्ध भएर माटामा पल्टिन्छन् कोञ्च पक्षी झैँ। मनभित्र बेपरवाह नाचिरहने अनुभूतिहरू कतै टाढा क्षितिजमा हराउन पुग्छन्, एक एक सुनामीको छालमा जताततै हिर्किन्छन्। स्वतन्त्र मनका प्वाखहरू, स्वतन्त्र मनका प्वाखहरू आहत छन् सधैँ। लक्ष्मण रेखाहरू जताततै छन्, पोसाकमा कोरिएका छन् लक्ष्मण रेखाहरू, व्यवहारमा कोरिदिएका छन्, कतै दृश्यमान कतै अदृश्य लक्ष्मण रेखाहरूको चक्रव्यूहभित्र छ स्वतन्त्र जीवन। अरूकै मनमर्जीको चित्रघरभित्र, अरूकै मनमर्जीको चित्रघरभित्र सजिलोसँगले भित्रिनु परेको छ। अरूकै भावना र चाहनामा समाहित हुनु परेको छ। अरूलाई सन्तुष्ट पार्ने आजन्म प्रयास अनि सशक्तिकरणका निनी नानी गीतहरू सुन्दै निदाउनु परेको छ भोलिको सुन्दर बिहानीको आशामा। पीडा र वेदनाका कोठाभरि भेटिन्छन् खोज्नु हो भने जीवन पाठका अध्यायहरू, बुझ्ने हो भने उसको जीवनचर्या, उसका आशाहरू पुरा गर्न समय नै दिन सक्दैन समयले जीवनभरि। न्यायको तराजु आज पनि नजानिदो कोल्टे छ उसको विपरीत। धन्यवाद।
धन्यवाद यो सुन्दर कविताका लागि। अब हामी जाँदा जाँदै अन्त्यमा केही छुटेको छन् भने?
छुटेको अब के भन्नु, हजुरले के सोध्नुभयो भने भन्न सक्छु।
छैन, मेरोबाट सकिसक्यो। हजुरले केही अब केही भन्नु छ अन्त्यमा भने सक्यो, मेरो तर्फबाट चाहिँ सक्यो।
मैले अब फट्टै भन्दाखेरि असममा अर्को एउटा कुरा के भन्न चाहन्छु भने असमको साहित्यकै कुरा अलिकति गरौँ न त्यसो भए। असममा आसामी साहित्य लेख्ने साहित्यकारहरू पनि धेरै हुनुहुन्छ। कोही कोही बेला प्रश्न उठ्छ, कसै कसैले प्रश्न गर्ने गर्छन् कि हामीहरू नेपाली भाषी भएर किन आसामी लेख्नु र नेपाली नै लेख्नु भन्ने पनि त्यो पनि हुन्छ। त्यो पनि एक प्रकारको सही हो गलत म भन्दिनँ, तर एक प्रकारले गलत पनि किन हो भने आफ्नो हामीहरू नेपाली भाषी गोर्खा भएर हामीहरू के सोच्दछौँ, हाम्रो विचार कस्तो छ, हाम्रो दर्शन कस्तो छ, हामीहरूको ती कुरा पनि हाम्रो असमिया भाषा भाषी होइन असम उनीहरूले पनि जान्नुपर्छ, त्यो जनमानसमा पनि पुग्नुपर्छ। त्यो हिसाबले म भन्छु असमिया साहित्य जसले पनि रचना गर्दै आउनुभएको छ त्यो गरिरहेको चाहिँ राम्रो भन्ने मेरो विचार। अब हिन्दी भाषा पनि मलाई पनि हिन्दी रचना नगर्नु भने जस्तो पनि पर्दैन भने जस्तो पनि अलिकति दबाब जस्तो पनि एकपल्ट आएको थियो। अब हिन्दी रचना पनि किन नगर्नु, किनभने नेपालीलाई छोडेर हाम्रो नेपाली भाषालाई सबै छोडेर हामीले गरेका होइनौँ। अब हिन्दी पनि गर्न किन जरुरी छ भने अब हाम्रो विचार हाम्रो भावना होइन एउटा अलगै हुन्छ नि त। हाम्रो जातीयबोध, हाम्रो परम्परा, हाम्रो माटाको कुराहरू होइन, यी कुराहरू हामीले अब भारतभरि पुर्याउन सक्छौँ। किनभने भारत एउटा राष्ट्रभाषा नभए पनि राष्ट्रभाषा जत्तिकै नै हो भन्दा मतलब भुल हुँदैन, किनभने सबैले जान्दछन्, जुनै कुनामा जान बोल्न नसके कमसेकम बुझ्न त बुझ्दछन् होइन। हिन्दी त सबैले पढेकै हुन्छन्, केही पढ्न त सक्दछन् अलिकति भए पनि। अनि आफ्नो विचार भावना अगर आफूले भिन्दै भाषामा पोखिन्छ भने त्यो पनि नराम्रो कुरो होइन। म चाहिँ सबैलाई जो लेख्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ उत्साह नै दिन चाहन्छु कि लेख्नुहोस्, आसामी पनि लेख्नुहोस्, हिन्दी पनि लेख्नुहोस्, आफ्नो भाषा पनि लेख्नुहोस् भन्न चाहन्छु। अनि
हुन्छ, यहाँलाई पनि हामी हजुर के थियो,
हुन्छ हुन्छ भयो, के भन्न आँटेको मैले पनि बिर्सेँ।
हामी यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रम।
को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।